नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। विश्व परिदृश्यमा अल्पविकसित राष्ट्रहरूमा भ्रष्टाचार नराम्ररी जरो गाडेर बसेको असाध्य रोग हो। अति कम विकसित मुलुकहरूमध्ये पर्ने नेपालमा पनि यो रोग व्याप्त छ। भ्रष्टाचारका विषयमा नेपालमा जे जति कुरा गरिन्छ, आर्थिक भ्रष्टाचारका विषयमा मात्रै कुराकानी हुने गरेका छ। नीतिगत भ्रष्टाचारका विषयमा खासै बोलेको पाइँदैन। नेपालमा भ्रष्टाचारको अवस्था कस्तो छ, भ्रष्टाचार नियन्त्रणका लागि कानुनी आधारहरू कस्ता छन्, कानुनी नीति नियम के छ र यो नियन्त्रणका लागि के गर्नु पर्ला भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आम मानिसले भ्रष्टाचार भनेर केलाई बुझ्ने?
आम मानिसले भ्रष्टाचार भन्दा यो हामी सन्धि विच्छेद गर्ने, अब आजकल कति गर्छन् गर्दैनन् थाहा छैन। भ्रष्ट आचार आर्थिक कुरा मात्रै होइन, तपाईँलाई जुन सदाचार, सद्विवेक, सद्विचार जे गर्नुभएको छ त्यहाँबाट तपाईँ स्खलित हुनुभयो, पतित हुनुभयो भने त्यो भ्रष्ट भयो, अनि तपाईँको आचरण भ्रष्ट भयो, त्यसकारण भ्रष्टाचार।
यसको नीतिगत व्यवस्था कस्तो छ यो नियन्त्रणका लागि? जस्तो सतर्कता केन्द्र छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सरकारले गठन गरेका यी निकायहरू पनि छन्। नियन्त्रणको प्रयास पनि थालिएको छ, तर जुन मात्रामा हुनुपर्ने हो अझ बढ्दै गएको हो कि भन्ने जस्तो देखिन्छ।
हो कि मात्रै होइन, अकल्पनीय रूपबाट आर्थिक भ्रष्टाचार बढेर गएको छ र यो आर्थिक भ्रष्टाचार बढेर जानुमा अहिले भर्खरै तपाईँले निवेदन गर्नुभए अनुसार यो नीति, नियति र नियत, मैले भने नीति, नियति र नियत। जस्तै भन्नुहोस्, अहिले ललिता निवास प्रकरण उठिराखेको छ। यो ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री रहनुभएका माधव कुमार नेपालजी ललिता निवासको जग्गा मोहियानी बाँडफाँड गरेर लिनुदिनु गरे, भ्रष्टाचार गरे भन्ने दुनियाँभरि आइराखेको छ। यसैको मात्रै टपिकमा गइयो भने समय हामीलाई नपुग्ला, तर मैले यति मात्रै भन्न खोजेको, तपाईँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, भूमि सम्बन्धी ऐन 2021 ले सरकारी जग्गामा मोहियानी लाग्दैन, तपाईँ प्रधानमन्त्री निवासमा बस्नुहुन्छ, तपाईँ पार्लियामेन्टमा कानुन बनाउनुहुन्छ, अनि तपाईँ बसेकै निवास मोहियानी लागेर अंशबन्डा हुन्छ, बन्डा चुन्डा गरेर खान्छन्, तपाईँलाई थाहा छैन भन्नुहुन्छ। यो देश, यो राजनीतिक भ्रष्टाचार हो, यो आर्थिक भ्रष्टाचार हो, यो नियतिको भ्रष्टाचार हो, नियतको भ्रष्टाचार हो, के हो? त्यति मात्रै होइन, हुन त संयोग त्यस्तै पर्यो, भर्खरै पनि एउटा विषादी परीक्षणवाला हाम्रो सरकारले निर्णय गर्यो, दुई तिहाईको सरकारले। त्यो नियत विषादी परीक्षणको कुरालाई भारतको नेपाल स्थित राजदूतावासको एउटा फर्स्ट सेक्रेटरीको चिठीले त्यसलाई निस्तेज गर्यो। नेपालको उद्योग वाणिज्य मन्त्री मन्त्रालयमा चिठी आएको छ, प्रधानमन्त्रीजीलाई त्यो कुरा थाहा छैन भनेर सार्वजनिक रूपले भन्नुहुन्छ। वास्तवमा यो राज्य कसले चलाउँछ? अनि यस्तो अवस्थामा भ्रष्टाचार चरम चुलीमा पुगेन भने कहाँ पुग्छ त? यसैले अघि तपाईँले भन्नुभए अनुसार हामीले सबभन्दा ठुलो पोलिटिकल will, राजनीतिक इच्छा शक्ति राख्नु पर्यो र हाम्रो राजनीतिक प्रणाली पनि र हामी वास्तवमा आम मतदाताहरू पनि जो लोकतन्त्र प्रजातन्त्र समयअनुसार जे जे भन्छौँ हामी, यो निर्वाचनमा अथाह सम्पत्ति खर्च गर्नुपर्ने र चुनाव जित्नुपर्ने, अनि चुनाव तपाईँले अथाह सम्पत्ति खर्च गरेर चुनाव जित्नु भएको छ भने अब तपाईँले त्यो सम्पत्तिको कम्पन्सेसन त गर्नु पर्यो, नभए कहाँबाट आउँछ? फेरि म त पीडाका साथ भन्छु र यो आम सञ्चार मार्फत आम नेपाली जनताको विवेक चाहिँ कहिलेकाहीँ बिउजियोस् भनेर पनि भन्न चाहन्छु। अहिले हरेक संसद सदस्यलाई तपाईँले 6-6 करोड रुपियाँ दिनुभयो, किन दिनुभयो? होइन, निर्माण विकास आदि इत्यादि अन्य कुराको प्रतिबद्धता हामीले गरेका छौँ, के गरेका छौँ त हरेक संसद सदस्यलाई तपाईँले निर्माण विकासको लागि 6-6 करोड रुपियाँ दिनुभएको छ भने तपाईँ योजना आयोग बन्द गर्नुहोस् न। तपाईँ डाक्टर, इन्जिनियर, निर्माण विकासका संस्थाहरू, स्थानीय निकायका संस्थाहरू बन्द गर्नुहोस् न। संसद सदस्यको काम गाउँमा कुलो बन्यो कि बनेन, बाटो खन्यो कि खनेन भनेर हेर्ने हो कि राष्ट्र निर्माणको लागि नीति निर्माण गर्ने हो? अब त्यति मात्रै कुरा भन्दा पनि फेरि पनि भनौँ, तपाईँले अनियन्त्रित तौरबाट डोजर लगाएर बालुवा झिक्नु भएको छ, खन्नु भएको छ, राति पानी परेको छ, अनि बालुवा झिक्न गएका दुईटा केटा अस्ति डुबेर मरे। यो भन्दा ठुलो नीतिगत भ्रष्टाचार अरू के हुन सक्छ? तपाईँ 6-6 करोड, म टुङ्गे, तपाईँ 6-6 करोड रुपियाँ लिएर होइन, अब एकछिनलाई मान्नुहोस्, राष्ट्रको ढिकुटीमा त काङ्ग्रेस, एमाले, माओवादी, अब जतिवटा राजनीतिक दल होलान्, आम नागरिकले कर तिरेको छ। अनि हिजो म एउटा कुनै पार्टीको सदस्य तपाईँसँग प्रतिबद्धता गरेर आएको छु, अब मै चुनाव जित्नको लागि फेरि मलाई 6 करोड दिने भने यो राजनीतिक सिन्डिकेट भयो कि भने योभन्दा ठुलो राजनीतिक भ्रष्टाचार के हुन्छ?
तर यति हुँदा पनि नीतिगत भ्रष्टाचारभन्दा आर्थिक भ्रष्टाचारमै केन्द्रित रहन्छ। आम मानिसहरूले पनि त्यसैलाई ठुलो मान्छन् र बहसहरू पनि त्यसैमा केन्द्रित हुने गरेका छन्। नीतिगत भ्रष्टाचारमा किन आँखा पुग्न नसकेका
हो? अब यो कहिलेकाहीँ भन्दाखेरि यो अन्यथा नलागोस्, एउटा दुध र भात खाएर आएको मान्छे एकदम रक्सी लागे जस्तो लाग्यो भनेर भनेछ कि एवं दुध र भात खाएर त मातिँदैन त, किन तँलाई त्यस्तो भयो? होइन, त्यो दुध किनेको पैसा चाहिँ रक्सी बेचेर आएको थियो भन्थ्यो अरे कि। ठ्याक्कै तपाईँले आर्थिक भ्रष्टाचार रोक्नका लागि पहिले नीतिगत रूपबाट निर्वाचनको बारेमा तपाईँ खर्चको कुरालाई निर्वाचन आयोगलाई सशक्त बनाउनुहोस्। राजनीति हिजो 2 नम्बरी सम्पत्ति जम्मा गरेर करोडपति भएका मान्छेहरूलाई निर्वाचनमा टिकट दिनबाट बन्द गर्नुहोस्। तपाईँले समानुपातिकमा कसले कति कति पैसा दिन्छ भनेर म त चुनाव जितेर आएको छु, अब त्यो खर्चले पार्टी चलाउनुपर्छ, तिमी कति पैसा दिन्छौ भनेर अनि समानुपातिकको मान्छेलाई टिकट दिने कुरा बन्द गर्नुहोस्। अनि नेपाली जनतालाई उनीहरूको विवेक र सद्विवेकका लागि होइन भनेदेखि चुनाव आएपछि गाउँमा खसी बोका त होइन, बुढो भैँसी पनि बाँकी हुँदैन काटेर खाएर। यस्तो अवस्थामा तपाईँले कानुन बनाएर भ्रष्टाचार रोकिन्छ? तपाईँ नीतिमा, पद्धतिमा, प्रणालीमा सुधार गर्नुहोस्। होइन भनेदेखि त म तपाईँलाई भनौँ, भर्खरै हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्वका साथ भन्यो कि हामीले 351वटा मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनेदेखिको यो 29 वर्षको अभियान दरमियानमा हामीले यति भ्रष्टहरूलाई कार्यवाही गऱ्यौँ। भन्नुको अर्थ सबभन्दा धेरै भ्रष्टाचारका मुद्दा यो वर्ष उहाँहरूले दर्ता गर्नुभयो भनेपछि जति धेरै भ्रष्टका मुद्दा दर्ता गर्न पाइयो देश अति सम्पन्न भएको। हिजो तपाईँले 200वटालाई भ्रष्टलाई कारवाही गर्नुभएको थियो भने अहिले 100वटालाई गर्नुभयो भने पो देशमा सुशासन शान्ति भएछ भन्ने। अनि फेरि अहिले त यो पनि कुरा सुनिँदैछ, हालाकि भोलि मन्त्री परिषदले के गर्ला नगर्ला आफ्नो ठाउँमा छ। अब अहिले मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने भन्ने कुरा भएपछि त तपाईँ मन्त्री परिषदमा बसेर जेसुकै निर्णय गर्नुहोस्, भ्रष्ट हुनुहोस्। साँच्ची भन्ने हो भनेदेखि 2046-47 सालदेखि नै यो देशमा राजनीतिक परिवर्तनका जति श्रृङ्खलाहरू आयो होला, हरेक राजनीतिक मान्छे दिन 2 गुणा रात चौगुणा अरबपति किन भएको छ मलाई भन्नुहोस् न। त्यसको सम्पत्तिको छानबिन कसले गर्ने? तपाईँ आफै अरबौँ करोडौँ रुपियाँ खर्च गरेर पार्लियामेन्टमा आउनु भएको छ, अनि तपाईँ मन्त्री प्रधानमन्त्री हुनुभएको छ, पार्टीका मान्छेहरूलाई टिकट दिँदा पैसा बाँड्नु भएको छ, अनि दुनियाँभरका औद्योगिक निकायहरूसँग कानुनी गैर कानुनी रूपले पैसा लिनु भएको छ, अनि तपाईँले कसरी भ्रष्टाचार नियन्त्रण गर्नुहुन्छ? कानुनले गर्छ र? सबभन्दा पहिले अस्ति नाइजेरियामा एउटा संसद सदस्य आफू सरकारी कोषबाट उपचार गर्न गएको भनेको एयरपोर्टबाटै मान्छेले घुच्याएर ल्याइदिए। अहिले यहाँनिर हेर्नुहोस् त, यो देशका मन्त्री र प्रधानमन्त्रीको विदेश भ्रमणको खर्च मात्रै 2 अर्ब 55 करोड। अनि भ्रष्टाचारको लागि तपाईँ त्यो 10,000 खायो अनि ट्राफिकले बाटामा यसो के गर्दाखेरि 100 रुपियाँ घुस खाएछ भने तपाईँ भ्रष्टाचार रोक्ने? यस कारणले गर्दाखेरि यो पद्धति, प्रणाली, थिति र हाम्रो मानसिकतामा नै सुधार नहुन्जेल भ्रष्टाचार नियन्त्रण हुँदैन।
तर प्रधानमन्त्रीले त शपथ लिएसँगै भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभएको थियो, भ्रष्टाचार नियन्त्रणमा त्यो खालको अभियान थाल्छु भन्नुभएको थियो।
हो, अनि उहाँले कति अभियान थाल्नुभयो भन्ने कुरा त वाइट बडीदेखि सुरु भएको प्रकरण अहिले 4G को प्रकरणमा त 12 अर्ब तलमाथि भएको कुरालाई, अनि अहिले नेपाली जनताको सरदर आय सालको 1 लाख रुपियाँ छ भनेर नेपाल सरकारले, नेपाल सरकारको अर्थमन्त्रीले आफ्नो बजेट भाषण अथवा भाषण तासनमा चाहिँ भन्नुभयो। त्यो 1 लाख रुपियाँ नेपाली जनताको सरदर आय भनेको त बाटोमा मकै बेच्ने, त्यो मेवा ताछेर बेच्ने र सुमार्गी अर्बौंको र त्यो चौधरी सिजी ग्रुपको चौधरी त्यसको पनि सम्पत्ति जोड्दा उसलाई 1 लाख परेन हो। 1000 रुपियाँको नोट नदेखेर मान्छे मर्या छ। अनि तपाईँले जेसुकै प्रतिबद्धता गर्नुहोस्, के मतलब हो? तपाईँको प्रतिबद्धता नेपाली जनताले अनुभूत गर्न कहाँ पायो? अहिले एउटा आम सञ्चारको मान्छेले भ्रष्टाचारको विरुद्धमा नेपाली चेलीहरू विदेशमा बेचिएको बारेमा कुनै एउटा कार्यक्रम सञ्चालन गरेको कारणले गर्दा राज्यका सत्तामा बसेका, शासनमा बसेका मान्छेहरूको दिमाग खराब भयो। आखिर त भ्रष्टाचार भनेको त तपाईँ हामी सबैको शत्रु हो नि। फेरि हेर्नुहोस्, नेपाली जनता यहाँ लाइन लागेर मलाई भोट दिन्छन्, अनि विष्णु भट्टराईलाई भोट दियो, चोरलाई कुनै के भन्यो र अनि आफू झोला बोकेर अरबको खाडीमा गयो। हाम्रो मानसिकता। यस कारणले गर्दाखेरि राज्य प्रणालीमा सैद्धान्तिक नीतिगत बन्दोबस्त नमिलाइन्जेल कानुन मात्रै बनाएर भ्रष्टाचार रोकिँदैन।
अब जस्तो यसको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा सतर्कता केन्द्र भनौँ, यिनीहरूले पनि जसरी राजनीतिक नेतृत्वसम्म पुग्नु पर्थ्यो त्यहाँसम्म पुग्न सकेका छैनन्, साना माछाहरूलाई मात्रै समायो भनेर आम मानिसले भन्छन् नि, यस्तै हो।
एकछिन न, एकछिन न मित्र, तपाईँ बाख्रो पाल्नुहुन्छ, सिंह पालेको गर्व नगर्नुहोस् न। अहिले यो सबै नियुक्तिहरू जे जति भएका छन्, संवैधानिक परिषद भन्नुहोस्, संसदीय सुनवाई भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, ती सबै राजनीतिक दलका नेताहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरू त्यो सुनवाई समितिमा बसेका छन्। अहिले मुस्लिम आयोगमा समीम मिया अन्सारी भन्ने मानिसलाई नियुक्ति दिने संवैधानिक परिषदले निर्णय गर्यो। त्यो समीम मिया अन्सारी भन्ने मानिसको, मेरो उहाँप्रति आग्रह पूर्वाग्रह केही छैन, समीम मिया भन्ने अन्सारी भन्ने मानिसको त नेपाली नागरिकता पनि छैन भन्ने प्रश्न उठ्यो। त्यो प्रश्न उठेपछि 45 दिनसम्म संसदीय सुनवाई समितिको बैठकै बसेन। अनि 45 दिन बैठक नबसेपछि उहाँ अटोमेटिक अध्यक्ष हुनुभयो अरे। ए बाबा, 44 दिन भयो भने चाहिँ विष्णु भट्टराई अनेपाली हुने, 45 दिन भयो भने चाहिँ त्यसको नागरिकता हेर्नु नपर्ने। यो जस्तो राज्य व्यवस्था, राज्य प्रणाली अनि यस्ता खालका ती त्यस्तै पद्धति र प्रणालीबाट नियुक्ति पाएका मान्छेले अनि मेरी बिल्ली मुजी से म्याउ, तपाईँ मलाई नियुक्ति गर्ने, म तपाईँलाई कार्यवाही गर्ने, यो सम्भव छ? त्यसैले मैले सुरुमै निवेदन गरेँ, जबसम्म हामी यो नीति रीति थिति र पद्धति र प्रणालीको बारेमा विचार गर्दैनौँ, आयोग बनाएर के गर्नुहुन्छ? संविधान यो पार्लियामेन्टमा बसेका अध्यक्षहरूलाई किनेको गाडी, स्कोर्पियो गाडी किनेको 3 महिना भएको छैन, हरेक गाडी खराब छ र बनाउन मान्छे गइराखेको छ। स्थानीय निकायमा त्यही स्कोर्पियो गाडी तपाईँको नगरपालिकामा किनेको 60 लाख, मेरो नगरपालिकामा किनेको 70 लाख। कसले रोक्ने यो भन्नुहोस् न। अनि जनता सडकमा आयो भनेदेखि अनि त्यहाँबाट होइन यो शासन सत्ता पल्टाउन लाग्यो को के। जनतालाई शान्ति सुव्यवस्था दिने काम चाहिँ तपाईँले के गर्नुभयो? अनि कर चाहिँ तपाईँ लिने, तपाईँ मकै पोल्ने मान्छेसँग 25 रुपियाँ कर लिने, खोलो तर्ने मान्छेसँग 25 रुपियाँ कर लिने, खोलो तर्यो 25 रुपियाँ कर, मर्यो 1000 रुपियाँ कर, मृत्यु दर्ता त गर्नु पर्यो नि फेरि। यो अवस्थामा हामीले भ्रष्टाचारलाई जुन शून्य सहनशीलता प्रधानमन्त्रीजीले जे भन्नुभएको होला, साँच्चै प्रधानमन्त्रीजी आफ्नै मात्रै हैसियत, अहिले भन्नुहोस् त, मन्त्री परिषद लगायतका मान्छेहरूको तलब किन बढाउनु पर्यो? ल कर्मचारी त काम गर्ने भयो, this and that आदि इत्यादि। सभामुखको प्रधानमन्त्रीको तलब किन बढाउनु पर्यो मलाई भन्नुहोस् त? सभामुखको प्रधानमन्त्रीको त तलब बढ्यो बढ्यो, डोकोमा 10 मुठा साग बोकेर आउने मान्छेलाई चाहिँ 20 रुपियाँ कर लिनुहुन्छ तपाईँ, उसको चाहिँ के बढ्यो? यस कारणले गर्दा यो भ्रष्टाचारको अनन्त श्रृङ्खला यो जब मानसिकतै भ्रष्ट भएपछि काम लाग्दैन।
अब यसो भन्ने हो भने त सामूहिक चरित्र बोकेको यो यसको निदान चाहिँ यान्त्रिक हुन सक्दैन, मानवीय चरित्रसँग जोडिन्छ भन्ने हो भने आम मानिसको जुन सोचाइ छ त्यसले पनि फरक पार्छ होला।
हो।
आम मानिसले धेरै पैसा हुने अथवा धेरै जोसँग सम्पत्ति छ उसलाई ठुलो मान्ने जुन हाम्रो संरचना छ त्यो नभत्किएसम्म त यो निदान पनि हुन सक्दैन होला।
होइन, त्यसो त फेरि के भने हाम्रो सामाजिक मानसिकता के छ भने म मन्त्री भएँ भने होइन त भ्रष्टाचार नगर कोनी के गर भनेर तपाईँहरू सबैजना मेरो शुभेच्छुक साथीभाइहरू भन्नुहुन्छ, मैले भ्रष्टाचार गर्दिनँ। भोलि अब त्यो दिएको जागिर तलबले मात्रै जति खाएँ होला जे भयो होला, म निस्केँ, निस्केपछि म बस चढेर हिँडेर तपाईँले मलाई बसमा भेट्नुभयो भने ए यार तेरो एउटा गाडी पनि छैन भन्नुहुन्छ, छैन त भने त्यत्रो मन्त्री भएर एउटा गाडी पनि जोड्न सकिन सर, किनभने सदाचारले त गाडी किन्ने पैसा पुग्दैन, आउँदैन। फेरि पनि मैले भन्दैछु, अहिले मैले जे कुरा भने र मैले अहिले राखेको मेरो स्टेटमेन्टमा म 100% कन्फर्म छु, हामीले यसरी नै नेपाली जनतालाई एडुकेट गऱ्यौँ हामीले, अथवा यो अहिलेको जुन हाम्रो राज्य व्यवस्थामा राज्य प्रशासनमा बसेका मानिसहरू हुनुहुन्छ उहाँहरूको त्यो कुरालाई ध्यान दिउँ भनेदेखि सबैको सम्पत्ति छानबिन गरौँ न, भइहाल्यो नि। त्यो नेपाली जनताकै सम्पत्ति हो, नेपाली जनताले लिएर त्यो गर्नलाई तयार छन् त राजनीतिक दलहरू, राजनीतिक मानिसहरू। तपाईँ जज हुनु भएको छ र तपाईँ पैसा दिएर अथवा तलमाथि गरेर राजनीतिक दलको झन्डा बोकेर तपाईँ अहिले जज भएका मान्छेहरूको सम्पत्ति छानबिन गर्नुहोस् त, के छ कस्तो छ। अनि त्यहाँबाट तपाईँले एमनेस्टी इन्टरनेसनलको 2013 को है, त्योभन्दा पछाडि मैले हेरेको छैन, त्यसको रिपोर्टमा नेपालमा 70% राजनीतिज्ञ भ्रष्ट छन्, 60% निजामती भ्रष्ट छ, 51% न्यायालय भ्रष्ट छ भनेर लेखा छ। त्यसलाई अदालतले कसैले प्रतिवाद गरेन भने के एउटा भ्रष्टाचारी हो भनेर मलाई पक्रेर अदालतमा लग्ने हो भने 70% भ्रष्टलाई 51% भ्रष्टले त भ्रष्ट होस् भन्ने, बाँकी कहाँ रह्यो? यसकारणले गर्दाखेरि हामी के गरिराखेका छौँ त्यो बारेमा हाम्रो आफ्नै सद्विवेक र भ्रष्टहरूलाई सामाजिक बहिष्कार गरौँ न। अनि पैसा भएको मान्छे मोटर चढेर आयो भने गाडीबाट नओर्लिकन सलाम गर्ने होइन, एउटा कुनै विद्वान बुद्धिजीवी अथवा देश व्यवस्थाका कुरा गर्ने मान्छे आयो भने को को अब त्यो कोही दवा दारू खाने पनि होइन, केही पनि होइन, त्यसकोमा किन जाने? यस्तो खालको मानसिकता लेप गर्दा पनि यो भ्रष्टाचारलाई मलजल पुगेको छ।
जस्तो राजनीतिक दलका नेताहरूलाई मात्रै दोष दिने, अन्य सङ्घ सङ्गठनहरू छन् उनीहरूले पनि जिम्मेवारीपूर्वक काम गर्न नसके हो। जस्तो बाहिर पनि तपाईँ चाहिँ शिक्षक हो भने राम्रोसँग नपढाउने, तर त्यसको दोष राजनीतिक दललाई नै दिने, पत्रकार हो भने आफ्नो भूमिका राम्रोसँग निर्वाह नगर्ने, त्यसको दोष पनि राजनीतिक दललाई दिने, यस्तै गरी सबै सङ्घ सङ्गठनहरूमा।
कति राम्रो प्रश्न उठाउनु भयो, बहुत धन्यवाद। हाम्रो राजनीति व्यापारीकरण निर्वाचनको खर्चले गर्दा, अनि त्यसै गरेर नागरिक समाज एनजिओकरण। तपाईँले शिक्षक शिक्षक भन्नुभयो नि, शिक्षकहरूको यो देशमा शिक्षकहरूको संस्था छ, शिक्षक सङ्गठन नेकपा एमाले, शिक्षक सङ्गठन नेकपा माओवादी अथवा शिक्षक सङ्गठन नेपाली काङ्ग्रेस, अनि त्यसै गरेर व्यापार स्मग्लिङ, उपर नीचे तलमाथि गर्ने, नैतिकता भ्रष्ट भयो। तपाईँले पत्रकारिताको कुरा गर्नु, तपाईँको उद्देश्य समाजलाई सुसूचित गर्ने हो कि तपाईँ एउटा आम सञ्चारको संस्था स्थापना गर्नुभएको छ भने तपाईँ सम्पत्ति कमाउन लाग्ने र कसको पछि लाग्यो भने हुने हो? यस कारणले गर्दाखेरि हेर्नुहोस् हाम्रो आम सञ्चारको अवस्थालाई पनि, अनि राज्य व्यवस्था अपराधीकरण, 17,000 मान्छे मारेर अहिले शान्ति सम्झौता मार्फत राज्यको राजनीतिको मूलधारमा आयौँ भनेका मान्छेहरू, जसको विरुद्ध 60,000 उजुरीहरू सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्, तिनै 17,000 मारिएका मान्छेहरूले तिनैलाई भोट दिएर केही सिंहदरबारमा छन्, केही सैनिक मुख्यालयमा छन्। अनि पीडितले न्याय कहाँ पाउने मलाई भन्नुहोस् त? हिजो लुटिएको सम्पत्ति, मेरो लुटिएको सम्पत्ति तपाईँले मलाई अहिले दिनुभयो कि तपाईँले मलाई मार्नुभयो, मेरो सम्पत्ति पनि लुट्नुभयो, मेरा बाँचेका भाइ छोराले तपाईँलाई भोट दिए, भोट मात्रै होइन नमस्ते पनि दिए, अब कर लगाए पैसा पनि दिन्छ। खोइ न्याय, खोइ इन्साफ। यसकारणले राजनीति मात्रै होइन, किनभने राजनीति राज्य सञ्चालनको प्रणाली हो कि तपाईँ नेपाली नागरिक हुनु नै that is politics. एउटा चोर पक्रियो भने ए नेपाली चोरलाई पक्रिएछ भन्यो, सुन तस्कर पक्रियो होइन चिनिया सुन तस्कर रहेछ भन्यो, होइन लागु औषधवाला होइन अमेरिकन लागु औषधवाला, किनभने अपराधीको पनि राष्ट्रियता हुन्छ, जोगीको पनि राष्ट्रियता हुन्छ। यसकारणले तपाईँले राजनीतिभन्दा अलग राखेर नागरिक समाज यो भन्ने कुरै होइन। त्यो सम्पूर्णलाई जब राजनीतिले गभर्न गरेपछि सम्पत्ति शुद्धिकरण भन्नुहोस्, हाम्रो यो राजस्व न्यायाधिकरण भन्नुहोस्, एनसेलवाला घटना भन्नुहोस्, यी सम्पूर्ण कुरामा राजनीतिले प्रभाव पारेको हुन्छ। तर हामी कहाँ मात्रै हुन्छ र के अमेरिका राजनीति हुँदैन अथवा भारतमा हुँदैन अथवा पाकिस्तानमा हुँदैन? सबै ठाउँमा हुन्छ, तर यो हालको हुँदैन।
जस्तो यही कुरा पनि 81 यो आँधी तुफान जसरी बढ्दै आएको त होइन होला, राणा कालदेखि नै थियो यो भन्ने थियो यो चाहिँ। अब त्यति बेलाको भ्रष्टाचार र अहिलेको भ्रष्टाचारको कुरा गर्दा फरक चाहिँ के छ?
त्यतिखेरको भ्रष्टाचार सीमित रूपमा हुन्थ्यो, अहिले असीमित रूपमा हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत 3वटा निकायको चुनाव गऱ्यौँ। हिजो श्री 3 को सरकार राणा सरकार भन्थे, एउटा मान्छे प्रधानमन्त्री हुन्थ्यो राणा। श्री 5 को सरकार भन्थे, एउटा मान्छे श्री 5 राजा हुन्थ्यो। अहिले तपाईँले साँच्चै श्री 3 को सरकार चलाउनु भएको छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। अनि कतिवटा सरकार? 7वटा प्रदेश सरकार अनि 751वटा स्थानीय सरकार र एउटा केन्द्रीय सरकार गरेर 761वटा सरकार चलाउनु भएको छ। हिजो पञ्चायतको टाइममा अथवा गाउँ विकास सिकास चल्दाखेरि 7000 चान्चुन गाउँ विकास समितिहरू थिए, त्यहाँनिर प्रधान पञ्च अथवा गाउँ विकास समिति अध्यक्ष सदस्य जे जे लड्थे। अहिले तपाईँले 8000 मान्छेलाई तलब दिनुहुन्छ, जो मान्छे जनताको सेवा गर्छु भनेर चुनाव लडेका हुन्। 25,000 भन्दा हेर्नुहोस्, एउटा नगरपालिकामा मेयर अथवा एउटा उपमेयर, उपमेयर आफू स्वास्नी मान्छे बाँकी छन्, अनि लोग्ने त्यो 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 बच्चा केयर सेन्टरको सदस्य, अनि मोटर त आफू चलाउन जानिँदैन, अनि छोरो चाहिँ ड्राइभर। यो त देखिएको भयो। अझै के भनेदेखि तिनीहरूका आसे पासे, ए बाबा कृष्णबहादुर महराजी, वर्षमान पुनजीको श्रीमती हाम्रो पहिलेको सभामुखजी, उहाँहरू मन्त्री निवासमा बसेर राज्य कोषबाट कोठा भाडा लिनुहुन्छ। अनि तपाईँलाई नभनेर कसलाई भन्ने? तपाईँलाई भोक लागेको छ, मैले भात खाएर अगाइन्छ र? यस कारणले गर्दाखेरि हिजोको तुलना र अहिलेको तुलना गर्दा हिजो यति किन भएन होला, अहिले यति किन भयो होला भने अहिले भ्रष्टाचार गर्ने निकाय तपाईँले विकास र निर्माण, नेपाली जनताको सर्वोत्तम उन्नति, लोक कल्याणकारी राज्य व्यवस्था, विधिको शासन स्थापित गर्छु भनेर सुरु गर्नुभएको थियो। यति धेरै भ्रष्टाचार गर्ने निकायहरू गठन गर्नुभयो, तपाईँले नियन्त्रणै गर्न सक्नुभयो।
अब यसो त विधिको शासन, परिवर्तन, समानता भन्दै हामीले व्यवस्था परिवर्तन गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ। यो झन्झन बढ्दै जाने हो भने त व्यवस्था परिवर्तनले त केही पनि नहुँदो रहेछ।
हो, मानसिकता परिवर्तन हुनु पर्यो, विचार परिवर्तन हुनु पर्यो। र फेरि म गलत छैन भने नारायणमान बिजुक्छेले आम सञ्चारमा भन्नुभयो, दिल्लीमा भएको 12 बुँदे समझदारी त पेन्सिलले हिन्दीमा लेखेर ल्याएको थियो अरे। अनि त्यहाँबाट अब पछि आदि इत्यादि भन्दै यो कुरा भयो। अब मैले यो कुरा यति एक लाइन मात्रै किन उद्धरण गरेँ भने हाम्रो आफ्नै समझले परिवर्तन गरौँ न। मलाई भन्नुहोस्, अथवा म जिम्मेवारीका साथ भन्न सक्छु, संविधान सभामा बसेका हाम्रा 601 जना सभासदहरूमध्ये कति मान्छेलाई सङ्घीयता थाहा थियो होला? संविधान सभामा बसेका मान्छेहरू कतिजनालाई संविधानको स थाहा थियो होला, मलाई भन्नुहोस् न। अनि समानुपातिक भनेर तपाईँले कुन कुन नियत र कुन कुन नियतिका मान्छेहरूलाई पार्लियामेन्टमा पुर्याउनु भयो, मलाई भन्नुहोस् न। अनि तपाईँ गर्ने चाहिँ त्यो कुरा, अनि जनतालाई सुख सुविधा ए बाबा, हिजो अब हालाकि यो भन्यो भने आग्रहको पूर्वाग्रहको कुरा हुन्छ, हिजो एउटा राजा धेर भयो निरङ्कुश भयो भनेर हामीले हटायौँ। अहिले त हरेक पार्टीमा 10वटा राजा छन्। म अध्यक्ष भएँ, मेरो श्रीमती अथवा मेरो भाइ, मेरो ज्वाइँ, मेरो बहिनी समानुपातिक हुनु पर्यो, मेरो भाइ हुनु पर्यो, मेरो बुहारी हुनु पर्यो। अनि तपाईँको पार्टीको पनि त्यही, उसको पार्टीको पनि त्यही, उसको पार्टीको पनि त्यही। हिजो त राजा भएपछि युवराज एउटालाई माने हुन्थ्यो, अहिले त हरेक पार्टीमा यो खालको परिस्थिति गतिविधिले गर्दा र त्यसको सम्पूर्ण असर चाहिँ अर्थव्यवस्थामै पर्यो नि। गाडी चाहियो, मोटर चाहियो, सुख चाहियो, सुविधा चाहियो। हेर्नुहोस् त, त्यो केन्द्रीय सरकारलाई थाहा नदिकन प्रदेश सरकारका मन्त्रीहरू विदेश भ्रमणमा जान्छ। आखिर गर्छन् के उनीहरूले? किनभने मैले बुझेसम्म सङ्घीय राज्य प्रणाली भएको मुलुकमा मुलुकको सुरक्षा, अर्थ, परराष्ट्र जस्ता विषयहरू त केन्द्रमा निहित हुन्छ नि। तपाईँ एउटा प्रदेशको मन्त्री भएर अथवा तपाईँ एउटा चाहिँ गाउँ विकासको अथवा नगरपालिकाको प्रमुख भएर राज्यको जानकारी बिना विदेश भ्रमणमा जानुहुन्छ? अब फेरि यो भन्यो भने कुरा अति हुन्छ के। जयशङ्कर आउँदाखेरि देशको भूतपूर्व प्रधानमन्त्री भएको बाबुराम भट्टराईजी जस्तो मान्छेहरू लाइन लागेर जानुहुन्छ। जनताले के बुझ्ने?
टिकापुर घटनामा जनताले सद्भाव र्याली निकाले, होइन यो त जनताको अधिकारको संविधान हामीले बनाएको छ, के को सद्भाव, तिमीहरू आफ्नो अधिकारको लागि कुरा गर। अनि कहाँ जाने? यस कारणले गर्दा राज्य प्रणाली बदल्ने, राज्य प्रणाली राख्ने होइन, जसले लिएर आयो उसैलाई यसको थाहा रहेनछ। होइन भनेदेखि नेपाली जनताका लागि बाटो खन्न, स्कुल बनाउन, कुनै के गर्नका लागि संसद सदस्यलाई 6 करोड दिनु पर्दैन नि। हाम्रा इन्जिनियर छँदैछन्, लयर छँदैछन्, डाक्टर छँदैछन्।
अब यसको लागि त भ्रष्टाचार नियन्त्रणका लागि मानसिकता र विचारलाई नै परिवर्तन गर्नु पर्यो। त्यसको परिवर्तन चाहिँ गर्ने कसरी?
हो, मानसिकता र परिवर्तन नै विचार गर्नका लागि सबभन्दा पहिले मैले फेरि पनि दोहोऱ्याएर भन्छु, सम्पूर्ण एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी, कार्यकारी, व्यवस्थापकीय र न्यायपालिका, यसमा नियुक्त भएका मानिसहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ। तपाईँ ए बाबा एक कट्ठा जग्गा र 3 तोला सुन छ भनेर तपाईँ सम्पत्तिको विवरण दिने, अनि तपाईँ छुट्टी मनाउनलाई सिङ्गापुर जाने सम्पत्ति कहाँबाट आउँछ? अनि मेरो त ल काठमाडौँमा 4 आना जग्गा छ अरे, 10 कोठा भएको घर छ अरे भनेपछि म त छुट्टी मनाउन युरोप अमेरिका पुग्नुपर्ने होइन भने। त्यसकारणले जसले राज्य सत्ता चलाउँछु, राज्य सत्तामा मैले नेपाली जनताको सर्वोत्तम हित र कल्याणको लागि काम गर्छु भनेर कसम खानु भएको छ, तपाईँहरू नै बेइमान हुनुहुन्छ। होइन भनेदेखि यो अवस्था, यो परिस्थिति, यो गतिविधि किन आयो? र हिजो जतिजना मान्छेहरू जुनसुकै कारणबाट मारिए होला, तपाईँले नेपाली जनतालाई सर्वहाराको अधिनायकवादको पाठ पढाउनु भयो, माओ सेतुङवाला माओवादको पाठ पढाउनु भयो, सुखी समृद्धि आदि इत्यादि हुन्छ भन्नुभयो, केटाहरू युद्धमा मर्न हिँडे होला। मैले एउटा आम सञ्चारलाई भने, सी जिनपिङले चीनमा 10 लाख भ्रष्टलाई कारवाही गर्नुभयो र उहाँ अहिलेको हाम्रो सबै साम्यवादी सरकार होइन। अनि त्यहाँबाट चीनका तत्कालीन रेल मन्त्री लिउ झिजुन भन्ने मान्छेलाई 4 करोड 6 लाख युआन भ्रष्टाचार गरे बापतमा मृत्युदण्ड भयो। नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन, कहाँ कहाँ जाने भन्नुहोस् न। तपाईँ त्यही सिद्धान्तबाट अनुप्राणित भएर आएको होइन? होइन भनेदेखि अहिले ठिक छ, ल तपाईँहरू कसैलाई कारवाही नहुने हो भने कारवाही कसलाई गर्ने त? जबसम्म नीति रीति पद्धति र प्रणालीले भ्रष्ट हुन सिकाउँदैन तबसम्म त अरू कुरै छैन।
तर यसरी सम्पत्ति सार्वजनिक गरिरहँदा पनि जुन दलको नेता हो अथवा जुन पार्टीसँग आबद्ध छ त्यसका कार्यकर्ताहरूले त उसको विरोध नगर्ने भयो, अहिले त्यसै देखिन्छ। त्यसो गर्दा विपक्षीहरू जुन अर्को दल हुन्छ त्यसका कार्यकर्ताहरूले मात्रै विरोध गर्दा, त्यसका मानिसहरूले मात्रै विरोध गर्दा त त्यसले पनि त ठाउँ नपाउने भयो।
यसो नि मित्र, तपाईँ एउटा दलको नेता हुनुहुन्छ, तपाईँको सम्पत्ति सार्वजनिक भयो, मेरो दलका केटाहरूले विरोध गर्छन्, मेरो निकाल्नुहोस् तपाईँको दलको केटाहरूले विरोध गर्छन्, आखिर त सबै बेआबरू नङ्गा त भइहाल्छ, देखिहालिन्छ
होइन, त्यसको पनि ऊ देखियो, जस्तो आफ्ना दलकाले विरोध नगरिरहँदा त्यसको चाहिँ पक्ष विपक्षमा हुँदा समाजमा पनि त्यस्तै असर परेर गयो, जसका कारण चाहिँ निवारण हुन सकेन कि केही त्यस्ता केसहरू पनि देखिन्छन् नि यस अगाडिका पनि, जस्तो भ्रष्टाचारकै मुद्दामा सब बाहिर निस्कँदा सफाइ पाएर अथवा चाहिँ जेल जीवन बिताएर बाहिर निस्किँदा पनि फुलमाला ल्याएर स्वागत गर्नेहरू त यिनै नेपाली नै हो।
होइन? तर हजुर होइन, यसो त्यो केस वाइज कुरा गर्दाखेरि चाहिँ नि, म एउटा वरिष्ठ अधिवक्ता कानुनको विद्यार्थी भएको कारणले केस वाइज चाहिँ हामीले स्पेसिफिक कुन फाइल ठहर्ने कुन फाइल नठहर्ने, कहीँ त्यहाँ एउटा ठाउँमा कहीँ कर्तव्य ज्यान भएर मान्छे मऱ्यो, हामी 10 जनालाई त पुलिसले पक्र्यो, पक्रिएपछि सबुत प्रमाणले गर्दा होइन यो विष्णु भट्टराई चाहिँ यो खुकुरी लिएर त्यसलाई हिर्काएको रहेछ, अरू मान्छे त त्यतिखेर बाइदी भए आइपो पुगेर छन् भनेर तपाईँलाई छोडिदियो भने जनताले त भन्छ ए ओ हत्यारा अपराधीलाई पनि छोडिदियो भन्छ, प्रमाण पुग्या हुँदैन नि केस वाइज कुरा गर्दा चाहिँ। तर अहिले हामीले गरिराखेको छलफल चाहिँ यदि म गलत छैन भने नीतिगत सैद्धान्तिक कुराको बारेमा कुरा गर्दैछु। एकछिनलाई मान्नुहोस् न, तपाईँले विरोध गरे पनि मैले भ्रष्टाचार गरेको भ्रष्ट भ्रष्ट नै हो, तपाईँले समर्थन गरे पनि त्यो भ्रष्ट चाहिँ भ्रष्ट नै हो। त्यो सम्पत्तिको स्रोत तपाईँले देखाउनु भएन भने ठिक छ, अब होइन त्यो मेरो पार्टीको अध्यक्षलाई बदनाम गर्नलाई सम्पत्तिको स्रोत देखा भन्यो, जिन्दाबाद मुर्दाबाद भन्नु होला, तर सम्पत्तिको स्रोत त देखिँदैन नि। यसै कारणले गर्दाखेरि हामीले त्यो एउटा क्षमता, त्यो एउटा प्रयास गरेर किन नहेर्ने?
अन्य देशहरूमा कस्तो छ जसले चाहिँ यो भ्रष्टाचारबाट मुक्ति पाएका छन् अथवा कम मात्रै भ्रष्टाचार हुने गर्छ, त्यहाँको कानुनी अवस्था अथवा कस्तो खालको कानुन ल्याइएको छ, नेपालको र त्यहाँको सन्दर्भमा हेर्ने हो भने के फरक छ?
होइन, सन्दर्भमा हेर्ने हो भने वास्तवमा यो आर्थिक अपराधको कुरा हो, त्यसलाई कम्पन्सेट गर्ने। अब अहिले पाकिस्तानमा नवाज शरीफ लगायतका मान्छेहरू चाहिँ भ्रष्टाचारको मुद्दामा जेलमा हुनुहुन्छ, अथवा भारतमै पनि कैयौँ मानिसहरू हुनुहुन्छ। यसैले गर्दाखेरि अब अहिले इमरान खान जे आइरहेको छ, एउटा खेलाडी आइरहेको छ नि, वास्तवमा यो सबै कुराबाट पाकिस्तानी जनताहरूले के, त्यहाँका जनताहरू, त्यहाँ पनि त पार्टी छ, त्यहाँ पनि त राजनीतिक दलका मान्छे छन्, तर ऊ चाहिँ प्रधानमन्त्री हुने बित्तिकै सारा राजकीय सुरक्षा शान्ति व्यवस्थाको कुरामा यो नचाहिँदो वाहियात कुरा भयो भनेर उहाँले चाहिँ आफ्नो सादगी जीवन बिताउन खोज्नुभयो। यहाँ चाहिँ हाम्रो दुई तिहाईको सरकार आएपछि अहिले होइन, यो एटर्नी जनरलको अफिस पनि आफ्नै अन्तर्गत राख्नुपर्छ, यो 10 अर्ब कि 20 अर्बभन्दा बढीका ऊ पनि आफ्नै अन्तर्गत राख्नुपर्छ भन्ने कुराले गर्दाखेरि ठ्याक्कै मानसिकतै उल्टा भयो कि हाम्रो र बाहिरको। त्यस कारणले गर्दा र फेरि के भने बाहिरबाट हामी उदाहरण लिन सक्छौँ, त्यसैलाई ठ्याक्कै अनुसरण गर्न चाहिँ सक्दैनौँ। यसैले गर्दाखेरि अहिले हामीले जे जति सरकारी निकाय बनाएका होलाौँ, केन्द्रदेखि लिएर स्थानीय निकायसम्म, र स्थानीय निकायले यति धेरै कर लगायो भनेर अस्ति यो दिपायलकै कहाँ जनताहरूले गाई गोरु नै लगेर अफिसभित्र राखिदिए। हिजो त्यो अवस्था त थिएन नि, तिनै जनता थिए, तिनै गाउँ विकास थियो। अहिले गाउँ गाउँमा सिंहदरबार भन्नुभयो, एउटा वडा 3वटा गाउँ पञ्चायत 3वटा गाउँ विकास समिति बनाउनु भएको छ र मलाई एउटा सिफारिस निवेदन लिन जानु पर्यो भने 6 घन्टा हिँड्नुपर्छ, अनि त्यो वडा अध्यक्ष भेटिन्छ कि भेटिँदैन थाहा छैन। त्यस कारणले गर्दाखेरि हामीले भ्रष्टाचार गर्ने अथवा नियमन गर्ने, अहिले जे जति राजनीतिक अथवा सरकारी निकाय बनायौँ होला, ती निकायलाई नियमन गर्ने कामै गरेनौँ एक। र अर्को कुरो आफैले मैले अघि भने, अहिले मन्त्री प्रधानमन्त्रीहरूको तलब किन बढाउनु पर्यो मलाई भन्नुहोस् न। अनि त्यो तलब बढाएपछि राज्य कोषमा त्यो कर तिर्ने त को, यिनै नेपाली जनता हुन् भने अनावश्यक तपाईँ भ्रष्टाचारलाई बढावा दिने काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि जनतालाई एडुकेट नै गर्ने हो र जनतालाई तपाईँले सुख सुविधा सयलको कुरा गरिदिनु भयो। हिजोका हाम्रा जति स्थानीय निकायहरू थिए होला, जति उद्योग धन्दा थिए होला, बाँसबारी छाला जुत्ता कारखाना, चुरोट कारखाना, कपडा कारखाना, पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्गहरू जे जे थिए होला, ती अहिले सबै कौडीको भाउमा बिके र रोजगारी गर्नका लागि बाहिर जानु पर्यो र रेमिटेन्सले मुलुक चल्छ। कमसेकम ती वीरगञ्ज चिरी कारखाना, यी जे जति थिए हाम्रा कारखाना तिनीहरूलाई म्यानेज गरेको भए यिनै नेपाली हुन् नि, त्यो हिजो बनाएकै थियो। अब आज त्यसलाई तपाईँले किन मास्नु पर्यो? एउटा फ्याक्ट्री, इन्डस्ट्री, कल कारखाना भनेको कुरा त त्यसलाई राजनीतिक परिवर्तनसँग त मतलब छैन नि। जस्तो गुठी भन्नुहोस् न एकछिनलाई, हाम्रो गुठी भनेको एउटा धार्मिक परोपकारी भावनाले बनाएको त्यो गुठी सम्बन्धी अवधारणा नेपाल बन्नुभन्दा अगाडि नै 2200-2400 देखि नै त मल्ल राजाहरूका के के राजाहरूका गुठी थिए नि। त्यो गुठी त राजनीतिक परिवर्तनसँग त केही मतलब थिएन। अहिले तपाईँले त्यो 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 गुठी सुठीवाला गरेर देशको संस्कृति संस्कार सभ्यतै भ्रष्ट गर्न लाग्नुभयो भनेदेखि अब गर्दा गर्दै त्यो गुठी राख्ने जसको मान्यता संस्कार थियो त्यो संस्कार नै समाप्त गर्न लागेपछि तपाईँको कुरा किन मान्ने? र फेरि के भने गुठी आफूले चलाएका थिए, गुठीले आफै पलाएको थियो, पालेको थियो, उनीहरूको खर्च कमाई आफू गरिराखेका थिए, त्यसमा तपाईँ किन हात हाल्न जानुभयो? यस कारणले गर्दाखेरि हाम्रो कार्य पद्धतिको कारणले गर्दाखेरि हामी आफूले आफू डुब्ने काम गरेका
अब जे जस्तो कानुन छ नि, यद्यपि यसको यान्त्रिक निदान हुन सक्दैन भने पनि कानुन पनि त त्यो अनुसारको त बन्नु त पर्छ होला। नेपालमा अहिले जे जस्तो कानुन छ कति सफिसियन्ट छ?
होइन, हामी कहिलेकाहीँ भन्छौँ युज, एब्युज र मिसयुज। कानुन नभएर भ्रष्टाचार बढेको होइन। तपाईँले एकछिनलाई मान्नुहोस्, अघि मैले न्यायालय र अरू निकायको भ्रष्टाचारको उदाहरण दिएँ। मैले 5 लाख रुपियाँ भ्रष्टाचार गरेँ भनेर एउटा सिबिआईको मान्छे अथवा एउटा अख्तियारको मान्छे मलाई पक्रिन आएछ भने मैले उसलाई 3 लाख दिएर छोडेर गयो भने नि त त्यो कानुनले रोकेर हो। यस कारणले गर्दा कानुन नभएर भ्रष्टाचार बढेको होइन कि कानुन लागू गर्ने निकायमा राजनीतिक प्रभाव दबाब, मलाई पक्रिन आयो, म एउटा कुनै रुलिङ पार्टीको सदस्य रहेछु भने त्यो हलदारलाई म उल्टा थर्काएर पठाउँछु, जानेछस् त्यो गृहमन्त्री मेरो मान्छे हो, त्यो तेरो जागिर खाइदिउँला, फर्केर जा भन्यो भने मलाई कसले छुने?
अब यो अभियन्ताहरू छन् नि, जस्तो भ्रष्टाचार विरुद्धका अभियन्ताहरू, नागरिक अगुवाहरू, उनीहरूले चाहे जसरी आम मानिसहरूलाई बुझाउन नसके पनि हो कि त्यसो भए?
बुझाउन नसकेको त मैले भन्दिनँ, तर अस्ति भर्खरै, ठ्याक्कै त म निवेदन गर्न सक्दिनँ, अस्ति भर्खरै नेपाल सरकारको अर्थ मन्त्रालयबाट एउटा विज्ञप्ति बाहिर आएको छ, एउटा कथन बाहिर आएको छ, यो देशका 5000 कि 6000 कति जिओ एनजिओ जुन समाज कल्याण परिषदमा दर्ता भएका छन्, उनीहरूले हजारौँ खाता नेपाल सरकारलाई नदेखाइकन ब्याङ्कमा खाता लुकाएर 1 खर्ब रुपियाँ अपचलन गरेका छन्। उहाँहरू नै त अभियन्ता हुनुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ राजनीतिक इच्छा शक्ति नै जबसम्म दृढ भएर आउँदैन, अरू अभियन्ता सभियन्तावाला कुराहरू पनि त्यही लिने हुन्, सबैलाई खाने हुन्, उही महादेवको तीन नेत्र भने जस्तो।
अब हामी अन्तिम अन्तिममा छौँ। अब नियन्त्रणका उपायहरूमा सरकारले के गर्नुपर्छ?
नियन्त्रणका उपायहरूमा मेरो विचारमा सबभन्दा पहिलो कुरा निर्वाचनमा हुने खर्चको त्यसलाई जहिले पारदर्शी र निर्वाचन सम्पत्तिको प्रभाव र दबावद्वारा जनताको मत किन्ने कामको अन्त्य गर्नुहोस्, यो सबै कुरा अन्त्य हुन्छ। एक। र अर्को कुरा के हो भनेदेखि तपाईँले राजनीति गर्ने मान्छेहरूको सम्पत्तिको विवरण सार्वजनिक गर्नुहोस्। दुई। अर्को कुरा तपाईँले आफ्नो राजनीतिक निकटका भातृ सङ्गठनहरू भन्नुहोस् न, निजामती कर्मचारी सङ्गठनमा काङ्ग्रेस समर्थन पनि निजामती कर्मचारी सङ्गठन, कम्युनिस्ट समर्थन, कुनै के समर्थन, अनि मेरो चाहिँ कुनै पार्टीको, म कुनै पार्टीको छुइनँ, अनि मेरो चाहिँ झगडा त्यो जानु पर्यो मन्त्रालयमा एउटा कुनै काम लिएर भने मेरो त भातृ सङ्गठन त्यो काङ्ग्रेस पनि परेन, एमाले पनि परेन, माओवादी पनि परेन भने निजामती कर्मचारीले मलाई मेरो काम गरिदिन्छ। अनि जब तपाईँ राज्यको सेवा गर्छु भनेर शपथ ग्रहण गरेर आउनु भएको छ, तपाईँलाई छुट्टै राजनीति गर्ने सङ्गठन, तपाईँलाई सरुवा गर्ने बित्तिकै तपाईँ फल्ना चोर देश छोड भनेर मन्त्रालयभित्र जुलुस लाउन पाउने, भत्काउनुहुन्छ सबै आफू, अनि गरेनन् जनताले भन्नुहुन्छ, सहयोग साथ दिएनन् भन्नुहुन्छ, त्यो किन गर्नुभयो? त्यो नियन्त्रण गर्नुहोस्। यो तीन चारवटा कुरा मात्रै हामीले एकचोटि गरेर हेऱ्यौँ भने मलाई लाग्छ नियन्त्रणै त हुँदैन, निदानै त हुँदैन, तर हामी कमसेकम अहिले 60% भएको छ भने कमसेकम 40मै झऱ्यो भने 20% त जनताले सुख पाउँछन्।
अब आम मानिसहरूलाई यो जसरी नेपालमा बढिरहेछ यसको नियन्त्रणमा सघाउनका लागि के आह्वान गर्नुहुन्छ?
यसको नियन्त्रणमा सघाउनका लागि सबभन्दा पहिलो कुरा आफ्नो राजनीतिक नेतृत्व छान्दा राजनीतिक दल आग्रह पूर्वाग्रह जेसुकै भए पनि आर्थिक प्रलोभनलाई निषेध गर्नुहोस्। फिनिस।
हस्, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यहाँसम्म आएर मेरो कुरा भन्नलाई समय दिनुभयो माउन्टेन टेलिभिजन लगायत आदरणीय मित्रहरू सबैलाई धन्यवाद। र सधैँभरि यसरी नै आम सञ्चारले हाम्रा कुराहरू आम जनतासम्म राखिराख्ने स्वतन्त्रता राज्यले हरण नगरोस्। बहुत बहुत धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।